अस्नेह आदर्श क्याम्पस र तपाईँहरूको जीवनको सम्बन्ध राम्रो भइदियोस्। हजुर, तपाईँ हामीले चाहे पनि नचाहे पनि यो जीवनभर अस्नेह आदर्श क्याम्पसबाट बिबिएस पास गर्नुभयो भने त्यो सर्टिफिकेट हजुर जतिसुकै वर्ष पुरानो हुँदा पनि त्यो सर्टिफिकेटले यहाँहरूलाई सम्झाउनेछ।
नेटमा भिडियो अन गरेर हुन्छ होला। ठिक छ हेर भने।
तपाईँहरू यहाँको सम्पत्ति हो, हजुरहरू बिदा हुनुभएको छैन। हजुरहरूले यो क्याम्पस बनाउन धेरै ठुलो योगदान गर्नुपर्ने हुन्छ, गरी पनि राख्नुभएको छ। हामी त्यसमा आशावादी छौँ र कसैलाई स्वागत गर्ने, कसैलाई बिदा गर्ने, यो त हाम्रो यो मानवीय स्वाभाविक प्रवृत्तिमा पृथ्वीमा रहेसम्म नयाँ पालुवा पलाउँछ, पुरानो पालुवा जानेकै हो।
भिडियो अन नगरिकन। अन गरेन त आउँछ, फरक आउँछ अन गर्दा।
हामीलाई अवश्य पनि पीडा छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले बिदा गर्नुपर्दा पीडा हुने नै भयो। त्यसै गरी नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दा हामी खुसी छौँ र यहाँ बिबिएस प्रथम वर्षमा भर्ना हुन आउने विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्वागत गर्दछौँ। हिजोको दिनमा के कस्ता कमजोरी भए यो यहाँहरूले भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ। अवश्य पनि नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो खालको समस्या हामीले हुन दिने छैनौँ। यो हाम्रो दृढ प्रतिज्ञा हो, किनभने हाम्रो यहाँका समाजसेवी, यस सेन्टरका समाजसेवी, यस क्याम्पसका सञ्चालक समितिका सदस्य लगायत आदरणीय यहाँका व्यासमा विराजमान हुनुभएका विशिष्ट व्यक्तित्वहरू सबै लाग्नुभएको छ। त्यसमा मैले यो क्याम्पसको प्रशासन हाँक्ने जुन मैले नेतृत्व गर्ने मौका पाएको छु, मेरो तर्फबाट म कुनै पनि कमी कमजोरी हुन दिने छैन र त्यसमा दृढ सङ्कल्पित छु। यहाँहरू ढुक्क भइदिनु होला। क्वालिटीमा पनि कुनै कमी कमजोरी हुन दिने छैनौँ र भौतिक पूर्वाधारमा पनि हामी त्यसलाई सकेसम्म स्तरीय बनाउनेछौँ। यहाँहरू अझै एउटा कुरामा के ढुक्क हुनुहोस् भने हामीसँग उपलब्ध हुनुभएका जनशक्ति मलाई लाग्छ यस क्षेत्रका विशिष्ट कलेजहरूभन्दा कुनै पनि रूपमा कमजोर छैन र नयाँ आउने भाइ बहिनीहरूलाई हजुरहरूलाई हाम्रो प्रशासनको तर्फबाट के अनुरोध हो भने न्यू फर्स्ट इयरमा भर्ना हुन आउने भाइ बहिनीहरूलाई हजुरहरूले ढुक्क तालले ढुक्कका साथ भनिदिनुहोस्, पठाइदिनुहोस्। हिजो हजुरहरूले जे जस्तो च्यालेन्जहरू बेहोर्नु पर्यो, जे जस्तो अप्ठ्यारोहरू बेहोर्नु पर्यो, त्यस्तो खालको अप्ठ्यारो हजुरहरूले पक्का पनि बेहोर्न पर्ने छैन यो नयाँ विद्यार्थीहरूले। त्यसले गर्दा हजुरहरू ढुक्क भएर सिफारिस गर्नुहोस्, पढ्न पठाउनुहोस्। यो त्यही भन्दै नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत र पुरानो भाइ बहिनीहरूको सुखद भविष्यको कामना गर्दै मेरो आफ्नो शब्दहरू यही टुङ्गाउँदछु। हस्त, धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। छोटो मन्तव्य राखेर हामी माझबाट गइसक्नु भएको छ र यो कार्यक्रमलाई अझै पनि अगाडि बढाउँदै ज्यादा बेर